जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँहरूलाई यो बिहानीको प्रार्थनामा। अनि मेरो प्रियहरू, आज हामी चाहिँ शक्तिशाली प्रार्थना गर्न गइरहेका छौँ। अनि त्यो प्रार्थना तपाईँलाई थाहा छ, हर दिन बिहान हाम्रो च्यानलमा अपलोड हुन्छ है। अनि आज म तपाईँलाई भन्ने छु केही वचन हामी हेरेर अगाडि जानेछौँ। अनि इमेजिनेसन, पावर अफ इमेजिनेसन भन्छ कि है, कल्पना गर्नुको शक्ति है। यो कल्पना भन्ने चिज कस्तो हुन्छ भन्दा एउटा दर्शन देख्ने के, तपाईँको लाइफ जस्तो छ नि त्यो लाइफलाई तपाईँले बदल्न छ भने, त्यो लाइफलाई तपाईँले बेस्ट बनाउनु छ भने नि तपाईँले एउटा कल्पना गर्ने है। हाम्रो जस्तै अब तपाईँलाई बेबी ब्लेसिङ छैन अथवा तपाईँ चाहिँ बच्चा पाउनुभएको छैन अहिलेसम्म भने तपाईँले बच्चा पाइसकेको है, पाइसकेको इमेजिन गर्ने, कल्पना गर्ने कि मैले बच्चा पाइसकेँ, मैले छोरा पाएको छु, मैले यसरी पाएको छु, मेरो छोरा छ हो प्रभु भनेर दर्शनमा देख्ने। अनि एउटा बुढो फोटो, एउटा बेबीको फोटो हुन्छ नि, त्यस्तो फोटो राखेर दिनका दिन घोषणा गर्ने, यस्तै बेबी मैले पाइसकेको छु, मेरो बेबी यति राम्रो छ, यो छ त्यो छ भन्ने। अनि एउटा इमेजिन गर्ने कि है, पावर, त्यसको पावर चाहिँ एकदम शक्तिशाली हुन्छ कि है। अनि हितोपदेश 16:3 पनि भन्छ, तिमीहरूले योजना बनाऊ, तिमीहरूको योजनालाई म सिद्ध गर्नेछु भन्नुहुन्छ कि। हामीले योजना बनाउने, प्लानिङ बनाउने, यसरी यसरी हो भनेर है। अनि हामीले कल्पना गर्ने, कल्पनाको शक्ति ठुलो छ। अझ हिन्दीमा यही हितोपदेशलाई नीतिवचन भन्छ। नीतिवचन 16:3 तेरी कल्पनाओं को मैं सिद्ध करूँगा भन्छ कि त्यहाँ वचनले है। भन्न खोजेको कल्पना गर्ने, पावर अफ इमेजिनेसन एकदमै शक्तिशाली हुन्छ। एउटा स्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको छोरी चाहिँ एकदमै बिग्रेको, क्रिस्चियन फ्यामिली हो, एकदमै बिग्रेको है, आफ्नै बाउको साथीहरूसँग सुत्ने, आफ्नै दाइको साथीहरूसँग सुत्ने, एकदमै व्यभिचारिणी। अनि उसको आमाले गएर पास्टरलाई भेटेर भनेछ, पास्टर पास्टर मेरो छोरीले एकदमै व्यभिचार गर्यो, नराम्रो नराम्रो काम गर्यो, आफ्नै बाउ र आफ्नै दाइको साथीहरूसँग सुतिथ्यो, प्रार्थना गर्नु कि त्यो छिटो मरोस् अनि प्रभुसँग जाओस्, किनभने त्यसले साह्रै बेइज्जत गर्यो भनेर भन्दा अनि पास्टरले भन्नुभयो, तेरो छोरीमा कमी थियो तर तँमा पनि त्योभन्दा बढी कमी रहेछ। तेरो विश्वास खै आज परमेश्वरमा? कल्पना गर, तेरो छोरी बदलिएको प्रचार गर्दै हिँडेको कल्पना गर, प्रचार गर्दै हिँडेको, प्रभुको कपडा, सेतो कपडा लगाएर, कुर्ता सुरुवाल लगाएर प्रचार गर्दै हिँडेको कल्पना गर भनेर पास्टरले भन्नुभएको छ अरे। अनि उहाँले भन्नुभयो अरे, हे त्यो असम्भव कुरा हो त, मेरो छोरी बदलिनै सक्दिनँ, त्यो यति बिग्रेकी छ, यति बिग्रेकी छ, पापमा, नसामा, व्यभिचारमा, सबै कुरामा त्यो बदलिनै सक्दिनँ। अनि पास्टरले भन्नुभयो अरे, हो मानिसको लागि असम्भव, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। कल्पना गर तेरो छोरी बदलिएको, अनि हेर तेरो छोरी कसरी बदलिन्छ भनेर भन्नुभयो अरे। ल हुन्छ भनेर अन्त गयो अरे, घर गयो अरे। अनि बिहान बेलुका दिउँसो प्रार्थनाको समयमा कल्पना गर्ने अरे, उसको छोरी बदलिएको, उसको छोरी आएर ढोका हानेको, अनि उसले चाहिँ अङ्गल हालेको छोरीलाई, अनि ल छोरी अब आजदेखि यस्तो यस्तो भन्दा छोरीले पनि हुन्छ मम्मी भनेर मानेर बदलिएको, अनि प्रभुको प्रचार गर्दै हिँडेको है, सेतो कपडा लगाएर, कुर्ता सुरुवाल लगाएर, अनि अब जुन जुन हुन्छ सबै लगाएर जस प्रभुको प्रचार गर्दै हिँड्ने है, प्रभुको महिमा गर्दै हिँड्ने भनेर त्यसले चाहिँ इमेजिन गरेछ। हर दिन बिहान बेलुका दिउँसो कल्पना गर्दै अनि प्रभुसँग प्रार्थना गर्दै घोषणा गर्दै गरेछ, रुँदै रुँदै है। अनि एक दिन त्यसरी नै त्यो बेलुकाको समयमा त्यसरी नै त्यो कल्पना गर्दै थिए, अनि ठक्क ढोकामा बेल हानेछन् के कसैले है। अनि त्यसले सोचेछ मेरो छोरी हो, गएर हेर्दा अब छोरी भएन, त्यहाँ छोरी थिएन है, यो पहिलो कुरो। अनि त्यो भन्न खोजेको त्यसले हर वक्त मेरो छोरी हो भनेर त्यो त्यसरी गर्थ्यो कि, कल्पना गर्थ्यो कि। अनि एक दिन के भयो भन्दा त्यो छोरीको मनमा आछ के, अब मैले ठुलो पाप गरेँ, गल्ती गरेँ, म आफ्नै दाइको साथीसँग, आफ्नै बाउको साथीसँग कतिजनासँग सुतेँ, व्यभिचार गरेँ, सबै पाप हो, नसा गरेँ, सबै पाप हो, म यो पापको क्षमा योग्य छैन, म अब मर्छु, सुसाइड गर्छु, म मर्छु भनेर त्यसले प्लान बनाइछ। अनि होइन, मर्नुभन्दा अगाडि म मेरो एकचोटि मम्मीलाई भेट्छु, मम्मीले मलाई अङ्गाल हालेर माफ गरिदिनु भने गरिदिनु, नत्र म यहीँ आएर सुसाइड गरेर मर्छु भनेर चाहिँ घर गएछ। अचानक मनमा त्यस्तो। अनि आएर आमाले फेरि त्यसरी नै बेलुकाको समयमा प्रार्थना गरिरहेको थियो, कल्पना गरिरहेको थियो, छोरीले आएर बेल हानिछ। अनि आमाले मेरो छोरी नै हो भन्दै गएर ढोका खोलेको त नआउँदै त्यो दिन छोरी है। अन्त छोरीले मम्मी भन्न नपाउँदै आमाले अङ्गाल हालेर मेरो छोरी त फर्केर आइस, मलाई धेरै खुसी लाग्यो मेरो छोरी भनेर भन्दा त छोरी पनि अङ्गाल हालेर रहेछ। अनि छोरीले भनिन्छ, मम्मी मैले ठुलो पाप गरेँ, गल्ती गरेँ, मलाई माफ गरिदिनु भन्दा अनि आमाले भनिन्छ, होइन छोरी, यो पापको क्षमा दिनेवाला येशू ख्रिस्ट हुनुहुन्छ, जुन हाम्रो परमेश्वर, उहाँले तेरो पापको लागि रगत बगाइसक्नु भएको छ, तैँले क्षमा माग उहाँसँग, पश्चाताप गर, यो पाप दोबारा नगर, सकियो भनेर भनेपछि अनि दुईजना अङ्गाल हालेर अन्त केटीले पश्चाताप गरिछ। अनि त्यसपछि जसरी त्यो केटीले इमेजिन गर्यो त्यसको आमाले, त्यसरी नै त्यो केटी आज प्रचारक भएर ठाउँ ठाउँमा प्रचार गर्दै हिँडेकी छ। त्यो चाहिँ उहाँ अमेरिकामा छ। हालेलुया। अमेरिकामा मेरो प्रियहरू आज त्यसले चाहिँ प्रचार गरिदिनु। त्यसको नाम चाहिँ क्याथरिन हो कि क्याथरिन त्यस्तै के थियो है। उहाँले चाहिँ आज सारा विश्वभरिमा प्रचार गर्दै हिँड्नुभएको छ। हालेलुया। उहाँ एउटा चाहिँ मण्डलीको एउटा चाहिँ उहाँ पास्टर नि हुनुहुन्छ अहिले। हालेलुया। उहाँले सेवा गर्दै हुनुहुन्छ। यसको मतलब मेरो प्रिय इमेजिनेसनको ठुलो शक्ति छ। जब तपाईँले इमेजिन गर्नुहुन्छ, कल्पना गर्नुहुन्छ आफ्नो परिवार बदलेको, तपाईँको समस्या छ, आफ्नो परिवार बदलेको कल्पना गर्नुहोस्। तपाईँ रोगी बिमारीमा हुनुहुन्छ, तपाईँ स्वास्थ्य भएको कल्पना गर्नुहोस्। तपाईँलाई समस्याले घेरिरहेको छ, त्यो समस्याबाट तपाईँ निस्किएको घोषणा गर्नुहोस्। हेर्नुहोस्, कल्पना गर्नुहोस् के चारै दिशाको ढोका बन्द छ नि, ठिक छ, बन्द हुन दिनुहोस्, प्रभुले छानो खोलेर आशिष दिनुहुन्छ कि। आमेन, हालेलुया। उहाँ अचम्मको काम गर्ने परमेश्वर। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा उहाँले के भन्नुभयो? तैँले नदेखेका, तैँले नसुनेका, तैँले कल्पना पनि नगरेका, तैँले सोच्दै नसोचेका आशिष म तँलाई दिनेछु भन्नुभयो उहाँले। आमेन, हालेलुया। यसको मतलब मेरो प्रियहरू, उहाँले तपाईँलाई नम्बर 1 बनाउन चाहनुहुन्छ, उहाँले तपाईँको जीवनलाई बेस्ट बनाउन चाहनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ उचाइमा लान चाहनुहुन्छ। तर आज आफै हाम्रो गल्तीको कारणले, आशिष कसरी लिने हामीलाई थाहा नहुनको कारणले हामी आशिष लिन पाइरहेको छैनौँ। प्रभु दया गर्नुहोस्, दया गर्नुहोस्, कृपा गर्नुहोस् भनिरहेछौँ, तर कल्पना पनि गर्नुपर्छ। कल्पनाको ठुलो शक्ति छ, ठुलो शक्ति। कल्पनाले जीवन बदलिन्छ मेरो प्रियहरू। तपाईँ जग्गा जमिन तपाईँलाई चाहिएको छ, मैले जग्गा जमिन लिएको छु यस्तो ठाउँमा, हो त्यहाँ यसरी मैले घर बनाएको छु। कल्पना गर्नुहोस्, प्रभुले काम गर्नुहुन्छ। अचम्मको काम गर्ने परमेश्वर हो कि अचम्मको काम गर्ने। अनि यी जब काम तपाईँको लागि गर्नुहुन्न, उहाँले गर्नुहुन्छ मेरो प्रियहरू। पुरा भरोसा तपाईँको परमेश्वरमा हुनु पर्यो अनि कल्पना गर्नु पर्यो, प्रभु मेरो कल्पनालाई सिद्ध गर्ने, पुरा गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ प्रभुलाई भन्ने। हितोपदेश 16:3 भन्छ, हिन्दीमा पढ्नु भयो भने कल्पना, तेरी कल्पनाको मैं सिद्ध करूँगा भन्नुहुन्छ परमेश्वरले। तिमीले योजना बनाऊ, तिमीको योजना म पुरा गर्छु भन्नुहुन्छ नेपालीमा। हालेलुया, हालेलुया। आज बिहानको समयदेखि हो कल्पना गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। यस समय मेरो प्रियहरू तपाईँ कल्पना गर्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, यस समय आँखा बन्द गरेर कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस् तपाईँलाई के, तपाईँको जीवनमा के होस् तपाईँ चाहनुहुन्छ। तपाईँको परिवार बदलेको चाहनुहुन्छ भने कल्पना गर्नुहोस्। रोगी बिमारीबाट छुटकारा हुन चाहनुहुन्छ भने कल्पना गर्नुहोस्। जग्गा जमिन लिन चाहनुहुन्छ भने कल्पना गर्नुहोस्। मेरो प्रियहरू परमेश्वरले तपाईँलाई दिन गइराख्नु भएको छ। आज उहाँले तपाईँको द्वारलाई खोल्न गइराख्नु भएको छ। ओ उहाँलाई महिमा दिनुहोस्, स्तुति प्रशंसा दिनुहोस्। कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्। यस समय सबैजना कल्पना गर्न सक्नुहुन्छ। कल्पना गर्नुहोस् तपाईँ के चाहनुहुन्छ, कल्पना गर्नुहोस् के चाहनुहुन्छ तपाईँ। ओ कल्पना गर्नुहोस्, आज परमेश्वरले त पुरा गर्दै हुनुहुन्छ तपाईँको जीवनमा। ओ यस, परमेश्वरले पुरा गर्दै हुनुहुन्छ, पुरा गर्दै हुनुहुन्छ। राखा राबा स्यान्दा नाखाला राबा स्याखा रा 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 बा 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 बा। ओ कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्। यस समय तपाईँ कल्पना गर्नुहोस् जे तपाईँलाई चाहिएको छ। ओ कल्पना गर्नुहोस् जे आशिष परमेश्वरबाट चाहनुहुन्छ। कल्पना गर्नुहोस् परमेश्वरको वचनमा अडिएर अनि याद गर्नुहोस् कति वचनमा तपाईँ चुक्नु भएको छैन। यदि चुक्नु भएको छ भने क्षमा माग्नुहोस् प्रभुसँग र कल्पना गर्नुहोस् प्रभुले तपाईँलाई बदल्दै हुनुहुन्छ, उहाँले तपाईँको जीवनलाई बदल्दै हुनुहुन्छ। कल्पना गर्नुहोस् मेरो प्रियहरू। हालेलुया। बिमारीबाट निस्केको कल्पना गर्नुहोस्। ओ जग्गा जमिन लिएको कल्पना गर्नुहोस्। ओ राबा स्याका ला राबा बा, अचम्मको काम तपाईँको जीवनबाट भएको कल्पना गर्नुहोस्। परमेश्वरले तपाईँलाई छुटकारा दिन गइराख्नुहुन्छ। आँखा बन्द गर्नु यस समय जहाँ बिमार छ त्यहाँ हात राख्नु। गयो बिमारी तपाईँको कल्पनाको कारणले। हेर्नुहोस् अब आरा रा राबा स्याका नाला तोलो तो कोलोलिया मान्दा राबा शान्तिले हर बिमारी निस्की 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 कमान्ड गर्छु चाल। हर बिमारी यीशु मसीहको नाममा जाओ। हर बिमारी नासरतका यीशुको नाममा निक्लो निक्लो निक्लो, कमान्ड गर्छ, निस्की निस्की चल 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 छोड फक। हर बिमारी अन्धोपन फक यीशुको नाममा, बहिरोपन जाओ, ओ गाँठहरू जाओ, एलर्जी जाओ, क्यान्सर बिमारी जाओ, एड्स रोग जाओ, HIV रोगहरू जाओ, गुप्त अङ्गमा भएका बिमारीहरू जाओ, एलर्जी जाओ, सुगर जाओ, बीपी जाओ नासरतका यीशुको नाममा। थाइरोइड बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा, टन्सिल बिमारी जाओ यीशु मसीहको सामर्थ्य नाममा, ओ पायल्स बिमारीहरू जाओ, एपेन्डिक्स बिमारीहरू जाओ, किडनीको प्रब्लम, फोक्सोको प्रब्लम हो, आन्द्राको प्रब्लमहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। यसै समय कमान्ड गर्छु छातीका बिमारीहरू जाओ यीशुको नाउँमा। राखा राबा स्यान्दाला हातखुट्टा दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारीहरू जाओ, पेट दुख्ने बिमारीहरू जाओ, ओ महिनामारीमा समस्या जाओ, ओ कसैको हो गर्भ बन्द छ, गर्भहरू खुली जा यीशु मसीहको सामर्थ्य नाममा। टाउको दुख्ने बिमारी भाग यीशुको नाममा, ओ दाँत दुख्ने जिब्रो दुख्ने चाल भाग, ओ गुङ्गोपन लाटोपन भाग यीशुको नाममा, डुडोपन जाओ, ओ लङ्गडापन जाओ, प्यारालाइसिस रोग जाओ। हर बिमारीलाई कमान्ड गर्छु, अन्धोपनहरू जाओ, शिरदेखि पाउसम्म भएका हरेक बिमारी निस्की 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 सास फेर्न गाह्रो हुने, दम बढ्ने चाल फक, इन्फेक्सन बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। राबा शाका ला राबा बाबा, चलो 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 चलो, निक्लियो निक्लियो निक्लियो। कमान्ड गर्छु, come on come on come on come on, out in the name of Jesus. हर बिमारलाई म कमान्ड गर्छु जानलाई, जाओ यीशु मसीहको सामर्थ्य नाममा, जाओ यीशु मसीहको सामर्थ्य नाममा। Free in the name of Jesus right now. चङ्गाई भएको घोषणा गर्छु। कसैको परिवारमा ओ हुनसक्छ छोराछोरी, नाता नातिनी अथवा बा आमा अथवा चाहिँ बुढाबुढी जो पनि हुनसक्छ, कोही नसालु पदार्थमा छन् भने, रक्सी खाने हो, त्यस्तो सुर्ती खाने, गाँजा खाने, नराम्रो चिजहरू खाने, नसामा फँसिएका छन् भने आज छुटकारा हुँदैछ। यो विश्वास साथ रिसिभ गर्नुहोस्, कल्पना गर्नुहोस् उहाँ नसाबाट निस्किएको। राइट now पवित्र आत्माले छुँदै हुन्छ। होली स्पिरिट छुनुहोस्। Free in the name of Jesus. जो पनि नसामा छन् यस समय फ्री, आजाद भएको घोषणा गर्छु, आजाद भएको घोषणा गर्छु। देश विदेश गएर कतिजना फँसिएका छन् आज आजाद भएको घोषणा गर्छु। फँसिएको पैसा सबै रिटर्न आओस्, रिटर्न आइजा फँसिएको पैसा येशूको नाममा, येशूको नाममा। ओ ऋण व्यवहारहरू जाओ, आर्थिक समस्या जाओ, गरिबीको श्रापलाई तोड्दछु येशू मसीहको सामर्थ्य नाममा। बिजनेस डाउन छ, हे मेरो प्रभु बिजनेस बन्न सकेको खुदामा प्रार्थना गर्छु। इमान्दारला राखा रा बाबा, बिजनेस बढोस्, बिजनेस बढो। रोजगारमा भएको समस्याहरू फक यीशुको नाममा जाओ। हर समस्या नासरतका येशू ख्रीष्टको नाममा राइट now प्रभु तपाईँको आत्माले छुनुहोस्, होली स्पिरिट छुनुहोस्। Free in the name of Jesus. पवित्र आत्माको आगोले भस्म बनाउँदैछ दुष्ट आत्माको युक्ति योजनाहरूलाई। आजै दुष्ट आत्माले सताइरहेको छ, free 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 free. पवित्र आत्माको फायर झर्दैछ यी आकाशबाट, स्वर्गबाट झऱ्यो, आया रा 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 बा बा बा, आयो फायर आयो, फायर आयो, फायर आयो, ओ रा बा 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 शाखला आयो, fire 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 in the name of Jesus. जलिजा दुष्ट आत्माहरू, भस्म भइजा पवित्र आत्माको आगोले। यसै समय जतिजना हस्पिटलमा छन् फ्री गर्छ येशू मसीहको नाममा। ओ बुढाबुढीमा झगडा छ, खतम भएको घोषणा गर्छु। डिभोर्सको कुराहरू क्यान्सल भइजाओस्। श्रीमान श्रीमती भड्केर हिँडिरहेका छन्, फर्किआउन आज मेल मिलापको आत्मा होस् येशू मसीहको सामर्थ्य नाममा। खुदा छुन्नुहोस् हरेकलाई जो झुटो केसमा फँसेका छन्, फ्री येशू मसीहको नाममा। डकुमेन्ट्सको कामहरू बनोस्, खुलिजा येशू मसीहको नाममा। देश विदेश जाने बाटोहरू खुलिजा येशूको नाममा। घर जग्गा जमिन गाडीहरू लिन खोजेका छन्, लिन सकुन्, आज बाटो खुलोस्, खोलिजा येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद प्रभु, धन्यवाद। हरेकको जीवनमा काम गर्दै हुनुहुन्छ प्रभु। ओ आजको दिन जहाँ पनि जानुहुन्छ मेरो खुदा, भजन सङ्ग्रह 121:8 लेखे चाहिँ जान आउनमा तपाईँको सुरक्षा बोल्छु। हर कुरामा प्रभु तपाईँ रहनुहोस्। आजको दिन रात प्रभु सम्हाल्नुहोस् उहाँहरूलाई। ओ हर कामकाजमा छोराछोरीहरूलाई ज्ञान बुद्धि बोल्छु। पढाइमा प्रभु ज्ञान बुद्धि आओस् मेरो पिता यसै समय। ओ रिमान्दार राखा राबा स्याकर तपाईँको सुरक्षा बोल्छु प्रभु। हर कामकाजमा रहनुहोस्, हर बन्द काम खोलियोस्, चार दिशाको बाटोहरू खोलिजा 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 येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी जाओ, हर समस्या जाओ, हर झैझगडा जाओ। ओ राबा स्याकला चारै दिशाको बाटोहरू खोलिजा येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद प्रभु, धन्यवाद। प्रत्येकलाई छुनुभयो राइट now. ओ खुदावन्द धन्यवाद, धन्यवाद, धन्यवाद। ओ राबा स्याकला धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिन्छु प्रभु, उचालिनु। धन्यवाद, धन्यवाद येशू, तपाईँलाई महिमा दिन्छु। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैजनाले ग्रहण गर्नुहोला। प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। अनि हाम्रो पोखरामा अब हामीले जग्गा लिन गइरहेका छौँ है। अब जग्गा अनि प्लस हामी भवन बनाउने हो प्रभुको। त्यो जतिजनाले सक्नुहुन्छ हृदय खोलेर सहायता गर्नुहोला है प्रभुको भवनको लागि। किनभने प्रभुले भन्नुहुन्छ देऊ त तिमीहरूलाई दिनेछ, किनभने जुन नापले तिमी नाप्छौ सोही नापले तिमीलाई नापिनेछ। अनि हामी आशिष माग्ने मात्र होइन, तर परमेश्वरलाई दिनु पनि जान्नुपर्छ। अनि तपाईँहरू सबैजनाले दिन सक्नुहुन्छ। यदि छैन भने पनि तपाईँले भनौँ न 2-3 महिनाको अथवा 1-2 महिना तपाईँले आफ्नो दशांश भेटी पनि यता पठाएर हामीलाई सहायता गर्नुहुन्छ। देश विदेशबाट हेर्ने कतिजना हुनुहुन्छ, तपाईँहरूले चाहिँ हामीलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँहरूको पनि जस तपाईँहरूले खोल्न सक्नुहुन्छ परमेश्वरको भवनको लागि हृदय खोलेर अनि सहायता गर्नुहोला। अनि जस हामी लिन गइरहेका छौँ, अब हामीले गर्दैछौँ। जग्गा मैले भाडामा अस्ति पाएको थिएँ, तर फेरि छिमेकीले विरोध गरेर भएन त्यो कुरा। फेरि नै हामी खोज्दैछौँ, हेर्दैछौँ प्रभुको भवन बनाउनको लागि। अनि जस हामीलाई विश्वास छ परमेश्वरले जुटाउनुहुन्छ, त्यो सबैजना हृदय खोलेर सहायता गर्नुहोला। अनि एक दुईजनाले गरेर मात्र हुँदैन, यहाँ धेरैजना मिल्नुपर्छ है। अनि सबैले हृदय खोल्नु भने धेरै राम्रो हुन्छ है। त्यही कारण सबैजनाले खोल्नु, यदि छैन भने पनि तपाईँ दशांश भेटी पनि पठाउन सक्नुहुन्छ हामीलाई है। पठाएर तपाईँले हेल्प गर्न सक्नुहुन्छ। देश विदेशबाट हेर्नेहरू जति पनि हुनुहुन्छ सबैजनालाई है म रिक्वेस्ट गर्छु प्रभुको भवनको लागि हृदय खोल्नु होला है। करकाप त छैन, करकापले दिनुभयो भने फेरि त्यो स्वीकार हुँदैन, तर बिना करकापमा परिकन तपाईँको इच्छाले प्रभुको भवनको लागि तपाईँहरू सहायता गर्न सक्नुहुन्छ है। हुन्छ, हस्, जय मसीह।